देउरोले 6 वर्षकी मुला पालेकी हो, तिनले मार्यो मेरो छोरीलाई।
हजुर हजुर।
अब यसरी मेरो छोरीले मेरो हातमा फोन पनि छैन, केही पनि छैन। अब फोन पनि मसँग हरायो नै। अब त्यही हो मेरो भेट भएको माघ महिना हो।
सुत्केरी हुँदा राम्रो खाना पनि पाइन, लाउन पनि पाइन, मेरी छोरीले ज्यानै गुमाई शोकमा आमा। छोरीसँग अन्तिम पटक माघ महिनामा भेट भएको थियो, त्यसपछि त बोलाइ पनि भएन, भक्कानिँदै बोलिन् 16 दिने सुत्केरी तुलसीनाथकी जेठी आमा। भारतमै बस्दै आएकी उनी छोरीको मृत्युको खबर पाएपछि अन्तिम मुख हेर्न कैलालीको कैलाशपुर आइपुगेकी छन्। पहिला पहिला फोनमा कुरा हुन्थ्यो, तर केही महिना अघिदेखि मोबाइल पनि बिग्रियो, छोरीसँग बोल्न पनि पाइन उनले भनिन्। आफ्नो 19 वर्षीय छोरी सुत्केरी अवस्थामा हुँदा राम्रो खाना र लाउन नपाएको पीडा सार्दै उनले भनिन्, सुत्केरी छोरीले एक गिलास दुध पिएकी थिएन कि छैनन्, राम्ररी सुत्न पाएकी थिइन कि छैनन् थाहा भएन, अनि यस्तै बेला ज्यानै गुमाउनु पर्यो। जेठी आमाको त्यो भक्कानु मातृवेदना मात्र थिएन, त्यो चिच्याहार थियो न्यायको खोजीको। तुलसीनाथको मृत्युले माइती पक्ष र स्थानीय समाजलाई गहिरो पीडामा पारेको छ। माइती पक्षले अहिले न्यायको माग गरिरहेका छन्। मेरो छोरी अब फर्किएर आउने छैन, तर उसको हत्यारा उस्तै गरी हिँडोस् भन्ने त छैन नि भन्दै उनले दोषीलाई कारबाहीको माग गरिन्।
आमा भनी यहाँ पुर्याउन आयौँ, त्यहीको सौरो आउनु परेको थियो, त्यहीको सौरो पनि बोलेन। हामी पछि मेरो छोरी पनि आएपछि मेरो छोरी पनि बाइक्यौँ, हामी घर बाइक्यौँ। अब पछि हामी बासा के बस्ने छौँ त यहाँ। अब बस्यौँ, म पछि त्यही गरी मेरो भेट भएको न मसँग बोलेको छ, मसँग बोलेको छैन।
फोनमा कुरा हुन्थ्यो?
अब फोनमा त फोनै छैन मेरो त, फोनै छैन।
फोनै छैन है?
फोन चाहिँ पार्नु फालिदियो नातिले, मसँग त फोनै छैन। मैले त अस्ति यहाँबाट घटना भयो, यहाँ आउने मारिकन फालेको छ भन्ने सुनेर मात्रै आएको हुँ म अस्ति।
ए, तपाईँ कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
अझ बेली आया अब पऱ्यो बडाइपुर तिनले केही मेरो छोरीले दुःख दिन्थ्यो, केही भएको भएखेरि नि तिनले मेरा घर पुर्याइदिनु भन्ने पऱ्यो, त्यहीँ चाहिँ लैजा भन्नु भन्ने तिनले केही गरेन।
हजुर। तर छोरीको गल्ती भए पनि माइती पक्षलाई खबर गर्नुपर्ने होइन?
त्यही त
अनि छोरीको यस्तो गल्ती छ, ल आउनुहोस् लैजानुहोस् भन्नुपर्ने चित्त नबुझेको भए, तर ज्यानै नमार्नु पर्ने है।
मेरो छोरीको केही गल्ती छ भनेपछि तिनले लैजा भन्नुपर्ने, पुर्याइदिनु पर्ने। टाढा पनि केही आएको छैन, परबारी बढाइपुर छु म। अब तिनले अब केही भनेन, अब तिनले एक लाख मारिदियो। अब के भन्नु, मारिदिया भने आउनु बाँकी त लै पनि जानेछौँ हामी, के आउँछ अब। अब के बोल्नु त्यति हो, के
जीवित भएको भए लगेर जानुहुन्थ्यो है।
लगेर जानेछौँ हामी। अब केही ऊ भएको केही शङ्का मानेको भएखेरि लगेर जानेछौँ हामी।
अझै पनि जस्तो कि तपाईँले हिजो कुरा उठाउनु भएको थियो, केही व्यक्तिमाथि शङ्का छ भन्नुहुन्थ्यो नि।
खै मान्छे शङ्का थियो हाम्रो।
तिनजनामाथि शङ्का,
हजुर, दिदी हुनुहुन्छ यहाँ होइन?
तिनजनामाथि शङ्का छ।
हजुर।
तिनजना मात्रै शङ्का।
त्यसले रातिको 11 बजेसम्म आम्नी भाउजूलाई फोन गरी माइत 11 बजेसम्म भाउजूलाई हरी भदैलीलाई हरी। त्यहाँबाट 12 बजे फोन आयो इन्डियाबाट बहिनीलाई हरी, बहिनीलाई हरेर 12 बजे फोन उठेन, फोन उठेन। फोन नउठाखेरि अघिपट्टि फोन हरी हरी अहिले फोन उठेन, सुतिगई भन्ने कुरा भए। बहिनीलाई त्यही शङ्का मानिन्, सुतिगई अब 12 बजीको रातको भनेर त्यो सुति गई। बिहान 81 मैले सुनेको 8 बजे